सवारी दुर्घटना हुन पुगेको छ। यो एकदमै दुर्भाग्य हो। खासमा चाहिँ यो उदयपुरमा पछिल्लो समयमा सवारी दुर्घटनाको दर निकै धेरै।
बिस्तारै है, बिस्तारै चिप्लिनुहुन्छ है, बिस्तारै ल, बिस्तारै बिस्तारै चिप्लिनुहुन्छ।
त्यहाँबाट डोरीहरू केही छैन।
र यसरी उद्धार भइरहेको छ।
ए साथी हो, अलिकति हेल्प गरिदिनुहोस् न तपाईँहरू पनि उहाँलाई।
अहिले घटनास्थलमा नेपाल प्रहरी र ट्राफिक प्रहरीले निरन्तर उद्धार गर्दै यहाँ सामानहरू निकाल्ने काम भइरहेको छ र अत्यन्तै चिप्लो छ।
यति बेला चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी भनौँ, ट्राफिक प्रहरी र नेपाल प्रहरी लगायत स्थानीय
बिस्तारै चिप्लिनुहुन्छ ल। ओहो, तपाईँको चप्पलै उरो छ खोइ,
यो विभिन्न सामग्रीहरू गरिएको छ र घाइतेहरूलाई केही समय अगाडि मात्र अस्पतालमा पठाइएको छ उपचारको लागि।
अलिकति बिस्तारै ल। त्यहाँ तपाईँको पनि जुत्ता खासै चिप्लिने खालको रहेछ। बिस्तारै ल ल, पक्रिनु पक्रिनु।
ओहो,
चप्पलै उरो छ नि त, चिप्लिने खालको रहेछ नि त। यस्तो तेर्सो तेर्सो टेक्नु, तेर्सो बिस्तारै ल, बिस्तारै निस्कनु त। यो बुटले झन् तपाईँहरूलाई गाह्रो भइरहेछ हौ। बुट त यस्तो चिप्लिन्छ नि त। यहाँ रुखले पनि केही सामानहरू छिलिएको छ भन्ने कुरा आयो। रुख यतातिर रुख काट्ने केही छैन होला, यतातिर भन्यो नि कसले कुरा, एकजनाले कुरा गर्दै हुनुहुन्थ्यो अघि।
यता कसले भन्यो? यताको त निकालेको हो होइन। के छ काट्ने छ,
त्यही त, काट्ने कुरा छैन।
भित्र सामान धेरै छ।
ए सामान त
त्यही त माथिको रुखमा यो रुखमा चाहिँ भन्नु।
सामानहरू झोलाहरू त्यो के भन्छ त्यो ड्रममा त्यसो सकिन्छ।
माथि पनि निकाल्नु भएको थिएन झोलाहरू त, केही झोलाहरू?
त्यो अब ननिकाल्दा पनि भयो कि होइन सर?
हजुर त्यही त, त्यस्तो त अन्य सामानहरू छ भने त त्यसलाई गर्नुपर्छ।
अलिक डर मर्दछ कि
कोही पस्न सक्ने अवस्था छैन है।
बिहानको
यो फेरि गुल्डिन्छ कि तलतिर?
त्यो रुखले मात्रै अड्याएको छ, नत्र त गइहाल्छ।
हो हो
अहिले पानी परेर चिप्लो छ, त्यहाँ फेरि लोड भयो भने त सवारी जान्छ गयो जाने।
अँ जान्छ फेरि है। होसियार हुनु है, त्यहाँभित्र को को हुनुहुन्छ।
हजुर हजुर, 14 14 14 14।
यो सिट पनि पुरै उछिटिएर बाहिर निस्किएर छ।
यो गाडी हामी खाना खाने अवस्थामा थियौँ, हामी खाना खाँदै थियौँ अनि चेकिङ भएको थिएन, चेकिङ भएकै थिएन, खाना खाँदै थियौँ हामी। हो त, हामी चेकिङबाट सरासरी आएर जिल्ला गएर त्यो कागजपत्र बुझाएर आएर इलाकामा खाना खाएर अनि हामी चाहिँ खाना खाइसकेपछि फेरि अर्को चेकिङ गर्न भनेर चाहिँ हामी यतातिर होक्सेतिर तर्फ लागेको थियौँ। त्यो तल पुलनेरी पुगेको थियौँ अनि फर्केर आउँदाखेरि त्यहाँ खबर पाएर चाहिँ हामी यता आएको। ल
राजविराज पो लान हुँदै राजविराज पो हिँडेको छ त।
ल
गोर्खे लान राजविराज
ए सर, सिसा फुटेको छ यतातिर, सिसै सिसा छ, काट्छ तपाईँको खुट्टा। होइन यस्तो छ है, हेर्नु हेर्नु यता डेन्जर छ है, सिसासँग जोगिनु। त्यही त, बुट त अझै चिप्लिँदो रहेछ
सामान्य कुरा हो।
त्यो। ओहो, यो सानो रुखले मात्रै रहेछ, अडिया रहेछ है, होसियार है।
लेख्ने त्यो डोरीमा त्यो डोरी आउँछ कि
कस्तो हामी हो त नि, के त हामी चेकिङ जाँदै थियौँ। अब त्यो धारबाट निस्केर हामी चेकिङ जाँदै थियौँ, त्यतिखेर आयो।
त्यतिखेर सूचना आयो।
फर्केर आउँदाखेरि अब हामी लागिसकेपछि गाडी यता आयो।
त्यही त, अनि म लिम्जुङ गएको थिएँ, ठ्याक्कै बाटोमा कुरा आयो, म त्यतैबाट सिधै फर्केर आइहालेँ।
अब अफिसले त हामीलाई पनि अप्ठ्यारो।
त्यो रुखलाई हानेर त्यो रुखै भाँचेछ हेर्नु न।
अँ त्यो दुईवटा रहेछ होइन रुख पनि, फेरि दुईवटा रुख भाँचिएको रहेछ नि त।
पक्नु है पक्नु।
ए को को भित्र जानुभएको छ, एकदम होसियार है।
त्यो के अरे एउटा गाडीले नि त्यहाँ 12-13 को त्यो रिन्च।
के को लागि के खोल्नु,
त्यो त मेरै बाउमा होला हौ बाइकमा त।
के खोल्नु लागि?
त्यो ब्याट्री
ए यसको ब्याट्री?
झ्याप्पा दिन्छ।
ए अँ त्यही ब्याट्रीकै कारणले फेरि यहाँ तोडफोड हुन्छ फेरि यो बेकारमा। यहाँबाट ठ्याक्कै एकचोटि पल्टियो, यता पल्टियो, यता यता आयो। अर्को छत चाहिँ यहाँ रहेछ, छत चाहिँ यहाँबाट ठ्याक्कै यता पल्टिएछ। अँ अब निस्किने है हामी।
यो एउटा फोटोहरू पनि खिच्नु न, हामीले यहाँबाट यसरी सामान निकालेको थियौँ भनेर भोलि भन्ला के सामान निकाल्यो निकालेन।
हो
भण्डार सर त्यहाँबाट सामानको त्यो फोटो लिनु निकालेको
होइन भिडियो नै छ हजुर।
होइन।
होइन छैन छैन, भिडियो नै छ त। के यस्तो विपदको समयमा कसले यस्तो यस्तो आरोप लाउँछ र? फेरि नेपाल प्रहरी भनेको त चाहिँ वैधानिक मान्छे हो हाम्रो। अनि त्यसपछि ओहो ए ब्याट्री त यहाँ बाहिरै निस्किसकेछ त।
त्यो मात्र खोल्नु,
यसलाई चाहिँ बरु सुरक्षित गरे हुन्छ। यो ब्याट्रीकै कारण फेरि भरे चोरी हुन्छ कता कता।
के के छ, जे जे छ निकाल्ने कुराहरू निकालौँ न।
ल ठिक छ।
यो त लिभर सिभर भए पनि हुन्छ, ठ्याङ ठ्याङ हानेर निकाल्नु हुन्थ्यो।
त्यो तार यसो उ गर्दा पनि त्यो यस्तो थिचेर निस्किन्छ नि एउटा होइन?
निस्किँदैन सर, यो
ए हो र,
निकाल्ने बिस्तारै
निस्किँदैन, यो निस्किने खालको
हुन्छ।
है
होइन।
ए त्यो भित्र
भाइ, एकदम बिस्तारै है, सेन्सिटिभ कुराहरू हो, त्यसरी चाहिँ गरेर ननिकाल, रिक्स लिएर ननिकाल है, रिक्स नलेऊ है।
अँ
त्यहाँ केही छ भने त्यसरी
त्यो ड्रम स्रम त छोडिदिउँ त्यो दारू के अरे ड्रम त छोडिदिउँ, त्यो कामै छैन त्यो यस्तो अवस्थामा।
त्यो के कसो छ त्यो ड्रम स्रम छोडिदेऊ त्यहीँ।
ड्रम त त्यो चाहिँ
बिस्तारै बनाऊ।
ड्रम चाहिँ उ भएन। अलिकति महत्त्वपूर्ण कुराहरू यसो झोला सोलाहरू छ भने चाहिँ ऊ झोलासम्म चाहिँ निकालौँ न। झोला रहेछ त ऊ।
अब यो चाहिँ निकाल्न मिल्दैन सर, यो त पुरै गइसकेको छ भित्र।
हजुर
अब त्यो तानुम्ला कसो के
हो रहेछ, त्यो चाहिँ हो रहेछ।